समुदाय बिच चाहिँ घम्सा घम्सी।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
अहिले प्रहरी
Audio Jungle. Audio Jungle.
हाम्रो राजा हाम्रो देश भन्दै अलि नारा गुन्जिरहेको छ यहाँ।
Audio Jungle. Audio Jungle.
लाठीचार्ज हुनेछ अलिक
Audio Jungle.
तनावग्रस्तको अवस्था विपरीत भइसकेको छ। अहिले प्रहरीले
Audio Jungle.
यहाँले तनावग्रस्त अवस्था सूचना भइसकेको छ।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
ठिक छ, चिन्नु हो, चिने मैले।
Audio Jungle.
हामी हेर्न सक्छौँ यहाँ बल्खुको अवस्था यो
Audio Jungle.
जनविरोध अहिले भइरहेको छ यहाँ। न्युज नेवा.कमबाट म बिगे यति बेला छु यहाँ।
Audio Jungle. Audio Jungle.
पहिले जस्तो दुनियाँ छैन, अहिलेको जेनेरेसन भनेको अलग छ, सबैले बुझेका कुराहरू।
Audio Jungle. Audio Jungle.
ठाउँ ठाउँमा प्रहरी घेरा, अलि टियर ग्यासको पनि यहाँ अहिले यहाँ अलिक गन्ध मैले महसुस गरिरहेको छु। व्यापक जनदबाब, जनविरोधको रूपमा यहाँ अहिले मानव सागर आज शान्तिपूर्ण बनेको आन्दोलन।
Audio Jungle. Audio Jungle.
अनि त्यसपछि बस पर जाउँला, बसको व्यवस्था गरेर
पहिला जाँदै गरौँ न,
ल गौशालाको टिम सबै आइदिनु।
तपाईँको परिचय पाउनु।
हजुर, म हरिहर चौलागाई, म कर्णाली प्रदेशको यो आन्दोलनको अध्यक्ष हो र मैले यो गौशालालाई चाहिँ लिड गरिरहेको छु।
हजुर हजुर,
गौशालाको टिम हाम्रो 500 जना हुनुहुन्छ। हामी आन्दोलन चाहिँ हाम्रो जारी नै रहनेछ। अब हाम्रो गौशालामा हामी 5-6 जना बसिरहेका छौँ। त्यो गौशालामा हाम्रो साथीहरू लिएर जाँदैछौँ हामीहरू।
यो आन्दोलन के को लागि तपाईँहरूको यो आन्दोलन?
यो आन्दोलन भनेको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार निःशुल्क गर्नको लागि, राज संस्था स्थापना गर्नको लागि, जनमत सङ्ग्रहबाट प्रधानमन्त्री स्थापना गर्नको लागि, सहकारी संस्था र वित्तीय संस्थाहरूलाई चाहिँ जरैबाट उखेल्नको लागि र राष्ट्रियकरण गर्नको लागि विशेष आन्दोलन हो।
हजुर हजुर,
र सामाजिक कुरीति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, कालोबजारी, विकास निर्माणको काममा कमिसन, ठेक्कापट्टामा ढिला सूचीलाई निर्मूल यो आन्दोलनबाट पार्नेछ र जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार यो आन्दोलनले निःशुल्क दिनेछ र हाम्रो आन्दोलनको मुख्य उद्देश्य।
आजको आन्दोलनको उपलब्धि के भयो?
आजको आन्दोलनको देख्नुभयो होला नि, यत्रो जनमास 2-3 लाखको 2.5-3 लाखको चाहिँ
लगभग 2.5 लाखको हाराहारीमा चाहिँ जनसङ्ख्याको उपस्थिति
तपाईँ
जनताहरू देख्नुभयो।
छ।
संयोजक हो? संयोजक ए अध्यक्ष।
म जिल्लाको अध्यक्ष हो, के अरे सरी कर्णाली प्रदेशको अध्यक्ष हो।
हजुर
ए अब उहाँहरू आउनुभएको छ समर्थनमा, साथमा होइन? अहिले तपाईँ फेरि भाडा माग्दै हुनुहुन्छ क्या र उहाँहरूसँग?
होइन, त्यो हामीहरू जाने टिम कसरी जाने
त्यो भाडा भनेको हामी
व्यवस्था गर्नु।
त? हामीले आफै व्यवस्था गर्ने, 100-150 उठाएर
ए
ए
100 रुपियाँ।
यो कुरामा इन्टरभ्यू दिनु पर्दैन तपाईँले।
अनि त्यो
हामी स्वतः स्फूर्त आएको छौँ
यो हाम्रो सरकारको विषय हो होइन।
हामी कसरी जाने त?
र यो
हामी गौशालाबाट हिँडेर आयौँ, दुःखमा
तपाईँ राजनीतिक पोलिटिक्स कुरा सुन्नु,
कुन
हो होइन,
यो 150 20 50 भनेको त्यो कुराहरू
जिल्लाबाट आउनुभएको? कुन जिल्लाबाट?
हामी जुम्लाबाट आएको,
जुम्लाबाट।
यो इन्टरनल कुरा हो।
हजुरहरू कुन जिल्लाबाट?
म काठमाडौँको हो।
ओ सर, म तपाईँलाई चिन्छु। ल पहिले त कुन जिल्लाबाट?
म पुरुषोत्तम खड्का, हेटौँडा 2 चौकचौरबाट।
हेटौँडाबाट। त आज सफल भयो, सफल भयो तपाईँहरूको आज
देशैभरिबाट आउनु भएको छ।
एकदम म यसलाई चाहिँ सफल हाम्रो सुरुवात हो।
होइन त? समीक्षा गर्नुहोस्।
यहाँ अपराधीहरूको चाहिँ राज, हामी नेपालीलाई चाहिँ विदेशीको दलाल बनाएर यिनीहरू आफै दलाल, यिनीहरू हाम्रो चाहिँ खुन पसिनामा राज गरेर यिनीहरूको चाहिँ हिजो अब 100 150 जना 200 बौद्धमा 205 जनाले चलाएको चाहिँ राज्य आज आएर चाहिँ 600 प्रत्यक्षमा समानुपातिकमा कति देशको
हजुर। प्रदेश र सङ्घमा गएर 800 भन्दा बढी छन्, 850।
चाहिँ हाम्रो जति पनि चाहिँ यो मेहनत
हामीलाई यो व्यवस्था पाल्न समस्या भयो।
हजुर हो
र पसिना यिनीहरूको मोज मजाको लागि हामी एउटा चाहिँ यिनीहरूलाई भोट दिने साधन भएको छ हामी जनता।
है, त्यही त नि सर। अब सुन्नु न, यो
यो होइन, आजको आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर मुठभेडमा
यतिसम्म चाहिँ शान्तिपूर्ण त हामीले नै खोजेर हामीमाथि चाहिँ त्यहाँ
हामी नागरिक हतियार बोकेर आएको छैनौँ। हामी राष्ट्र र राष्ट्रियताको लागि राष्ट्रिय झन्डा बोकेर आएको छौँ। हामीले प्रतिक्रान्तिमा हामीले क्रान्ति गरेको छैनौँ। हामीलाई असुर ग्यास हानेपछि, ढुङ्गा मुढा गरेपछि हामी चोटिएको छौँ।
Audio Jungle.
हामी।
व्यवस्था परिवर्तन गर्नै पर्छ। जबसम्म यो व्यवस्था परिवर्तन गर्दैन न त तपाईँ हाम्रो अवस्था परिवर्तन हुन्छ, न त जनताले चाहिँ के अरे रोग र भोगले चाहिँ मर्नु पर्दैन।
Audio Jungle.
जाउँ अगाडि।
लाखौँ रुपियाँ खर्च गर्नुपर्ने छ। हामी जस्तो ट्याक्सी ड्राइभरले जनताको लागि
यहाँ अब अगाडि झडप भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
तपाईँ
अब के छ झडप छ नि अगाडि?
यो प्रहरीबाट गरेको झडप होला, किनभने हाम्रोमा शान्तिपूर्ण उ थियो, कसैले पनि मिनरल वाटर बाहेक कसैले पनि बोकेको थिएन। तर अब प्रहरीबाट गरेको झडपलाई के झडप हो त्यहाँ गएपछि मात्रै थाहा हुन्छ, किनकि हाम्रो निर्देशनै छ कसैलाई पनि एउटा ढुङ्गा मात्रै नहान्ने भनेर।
हाम्रोमा बुढाबुढीहरू धेरै हुनुहुन्छ होइन। यस कारणले बुढाबुढीहरूलाई चाहिँ दखल पर्न जाने कारणले गर्दाखेरि हामी उनीहरूले चाहिँ आक्रमण गर्न आए पनि हामी शान्तिपूर्ण भागेर चाहिँ हामी चाहिँ बचेर हामी आफ्नो
यो सरकार कति निकम्मो रहेछ। आज नेटवर्कसम्म बन्द गरेको छ, तपाईँको नेटवर्क चलेको छ, नेटवर्कसम्म बन्द गरेको छ।
यिनीहरूको चाहिँ ज्यादा
भनेपछि सरकारको हार हो यो।
हो। किन नेटवर्क बन्द गर्छ?
जनताले जितेको छ हो।
किन नेटवर्क बन्द गरियो? अहिले नेटवर्क चलेको छैन, किन नेटवर्क बन्द गरियो? कारण के हो?
तपाईँको चाहिँ पोजी काण्ड, ओमेनी काण्ड, धमिजा काण्ड, व्हाइट बडी, 500 बिघा, ललिता निवास, बालुवाटार, सुन खानी मान्छे नेपालीलाई भुटानी बनाउने यिनीहरूले गर्न बाँकी राखेको कानुनमा भएको किताबमा, अपराधको किताबमा बाँकी राखेको अपराध गर्न बाँकी यिनीहरूले के राखेको छ?
बोल्ने स्वतन्त्र, हिँड्ने स्वतन्त्र गणतन्त्र ल्याएको होइन?
यी काङ्ग्रेस र कम्युनिस्ट भन्दा भनाउँदा दलालहरू।
Audio Jungle. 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 Audio Jungle.
प्रशासनले किन पर्छ? युवा सङ्घको मान्छेलाई किन स्कर्टिङ गरेर यहाँ लिएर आयो?
Audio Jungle. Audio Jungle. Audio Jungle.